मेची राजमार्गको अहिले प्रस्ताव गरिएको जुन सिमल गोलाईबाट तिल्केनी जोड्ने सडक चाहिँ यहाँ आएर मिसिन्छ। यताबाट चाहिँ अब अहिले चलिरहेको हाइवे यो हो र यो चाहिँ तल राजद्वाली खण्डमा निकै धेरै बिग्रिएको छ। अहिले त पूर्ण रूपमा सडक अवरुद्ध छ। जोगमाई खोलामा चाहिँ पुल छैन र तत्कालको लागि चाहिँ कुनै डाइभर्सन बनाएर अस्थायी रूपमा भए पनि त्यहाँबाट चाहिँ गाडीहरू तार्ने कोसिस हुनेछ र यही सडक भएर हामी अब प्रस्तावित मेची राजमार्गको विकल्प मानिएको रुटमा हामी गइरहेका छौँ। यो चाहिँ माई जोगमाई गाउँपालिकाको वार्ड नम्बर 4 नामसालिङ एरियामा छौँ अहिले हामी। यो बाटोको अवस्था निहाल्दै कतिको सम्भव छ, तत्काललाई कतिको मेची राजमार्गको विकल्प हुन सक्छ भन्ने हिसाबले हेर्न हिँडिरहेका छौँ। हामी अहिले जोगमाई खोला नजिक पुगेका छौँ। पारी देखिँदैछ इलाम नगरपालिका 10 गोदक। र अब यहाँबाट चाहिँ अब जोगमाई तरेर सिधै पर सिलपुरभन्दा माथि सिमल गोलाईमा चाहिँ यो सडक तेर्सो खुलाउने तयारी हो अहिलेको चाहिँ। अब हेरौँ कतिको सम्भव छ।
अहिलेसम्म पानी पर्ने अवस्था थियो। पानी पर्नेमा हाम्रो प्रयासहरू त्यति प्रभावकारी भएन। अलिकति राम्रो प्रयास गरिरहेका छौँ हामी र यसमा हामीले यस्तै घाम लाग्यो भने हामी चाँडैभन्दा चाँडै बाटो खोल्छौँ।
यो बाटो पनि भने जस्तो सहज त छैन, साँघुरो छ ट्र्याक। अब मेची हाइवेकै विकल्प रूपमा चलाउँदाखेरि पनि निकै कठिन हुन्छ, किनभने दुईवटा गाडी साइड गर्ने ठाउँ पनि कमै स्थानमा मात्रै भेटिन्छ यहाँ पनि।
आजदेखि चाहिँ दुईतिरबाट यताबाट चारवटा दुईवटा जेसिबी र यताबाट दुईवटा मेसिन लाएर चाहिँ त्यसको लागि ट्र्याक खोल्ने र गाडीहरू पास गर्ने कुराहरू भइरहेछ।
मैले एकदमै ध्यान दिएको
अहिले हाम्रो गाडीहरू चाहिँ दसैँको चाडपर्वको लागि खाद्यान्न लत्ता कपडाहरू बोकेर हिँडेको गाडीहरू चाहिँ यो दैव प्रकोपको कारण चाहिँ बाटो अवरुद्ध भएको कारण इलाम वारी गोदक साइडमा सिलपुर माइखोलाको किना जुन पुलवारीपट्टि चाहिँ 20-22वटा गाडी मालवाहक गाडीहरू चाहिँ अलपत्र अवस्थामा छ।
अब त्यसपछि यो ऐना त्यसपछि चाहिँ हाम्रो ध्यान दिनुपर्ने यो बाहिरको हाम्रो इलाम बाहिरको
हजुरहरूले जुन जुन क्षेत्रमा बसेर हरेक न्युजहरू हेरेर भनिराख्नु भएको छ सरकारले गरेन गरेन भनेर, तर त्यो ठाउँमा जतिसुकै अरबौँ पैसा खन्याए पनि त्यो हालको लागि तत्कालको लागि समाधान हुने स्थिति नै छैन। हाम्रो स्थानीय निकाय प्रशासन जस्तै सडक डिभिजनबाट यो बाटोलाई चाहिँ पहिलो प्राथमिकता दिएर तत्कालको लागि ट्र्याक खुलाइदिन भन्न हाम्रो विनम्र अनुरोध छ।
मैले हेर्दाखेरि चाहिँ अब आवश्यकता चाहिँ कस्तो ठुलो
त्यति सजिलो चाहिँ छैन यो विकल्प पनि, तर तत्कालको लागि चाहिँ यसले निकास दिन सक्छ भन्ने सबैको बुझाइ छ। यो चाहिँ जोगमाई खोला अहिले मुख्य यो बाटोमा अप्ठ्यारो पोइन्ट नै यो हो, किनभने खोला तर्ने अवस्था छैन। नजिकै हाइड्रो छ। अब त्यो हाइड्रो चलाएर यहाँको पानी त्यता लाने हो भने चाहिँ तत्कालै पनि सवारी साधन तार्ने व्यवस्था गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ।
यो मेची हाइवेको वैकल्पिक बाटोको रूपमा अहिले हेरिएको यो सिमल गोलाई माइबेनी यो बज्रदेवी हुँदै इनपा जोड्ने बाटो चाहिँ एउटा एकदमै उत्तम वैकल्पिक बाटोको रूपमा अहिले हेरिएको छ। र यो म सम्पूर्णलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो बाटो चाहिँ एउटा वैकल्पिक रूपमा चाहिँ अस्थायी रूपमा 2-4 दिन चलाएर फेरि त्यसलाई चाहिँ छोडिहाल्ने मात्रै नगरियोस्। यो बाटो चाहिँ एउटा वैकल्पिक बाटोको रूपमा चाहिँ भविष्यसम्म पनि हेरियोस् र 2-4 दिन गाडी कुदाउने ठुला ठुला गाडी कुदाएर हाम्रो पालिका वडा मार्फत बनाएको संरचनाहरूलाई चाहिँ ध्वस्त पारेर पछि त्यतिकै नछोडियोस् भन्ने म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र यसलाई चाहिँ भविष्यमा समेत एउटा वैकल्पिक बाटोको रूपमा चाहिँ हेरियोस्।
नकारात्मक हिसाबले भन्दा पनि केही हुन्छ कि भनेर अथवा मान्छेहरूलाई यहाँ जनजीवनलाई सहजीकरण गर्नको लागि त्यो बाटो खुलाउने प्रयास भयो। के गरेर अब त्यहाँ मान्छे हिँडिरहेको बेलामा भाँसिएको भए धेरै ठुलो दुर्घटना हुन्थ्यो भन्ने धेरै जनमानसले बुझेका पनि छन्, बुझ्नुपर्छ भन्ने।
भाँसिएको भए धेरै ठुलो दुर्घटना हुन सक्थ्यो।